समाजमा केही आफ्नो योगदान छोड्न सकौँ भन्ने अभिप्रायले हामी यहाँ आउनु पाउँदा र केही आफ्नो श्रम यहाँ खर्च गर्न पाउँदा गौरवान्वित भएका छौँ र अन्य सामाजिक क्रियाकलापहरू पनि समयले साथ दिएमा हामी यसलाई निरन्तर अगाडि बढाउँदै जाने हाम्रो उद्देश्य छ।
सर्वप्रथम त यो एउटा चाहिँ नेपालको एउटा चाहिँ हैन गौरवमय एउटा चाहिँ निर्माण भइरहेको अवस्था छ। यति बेला हामी सबै जुटेका छौँ यो निर्माणको लागि, एउटा सफल बनाउनका लागि निर्माणलाई भने आज तपाईँ यसरी आउनुभएको छ यो सहयोग गर्नको लागि, एउटा चाहिँ एक खालको श्रमदान गर्न आउनुभएको छ। तपाईँलाई आफैलाई चाहिँ कस्तो महसुस भइरहेछ यो भनिदिनुहोस् न। परिचयबाट सुरु गरिदिनुहोस्।
म अवकाशप्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक धर्मानन्द सापकोटा, पूर्व सशस्त्र प्रहरी जिल्ला सङ्घ चितवनको अध्यक्ष। यस सङ्घ अन्तर्गत रहेका हामी सशस्त्र प्रहरी पूर्व सशस्त्र प्रहरी कर्मचारीहरूले सामाजिक कार्यको अभियानको सिलसिलामा धुर्मुस सुन्तली फाउन्डेसनबाट निर्माण गर्न लागि यस अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा केही योगदान हामीहरू तर्फबाट पनि पुगोस् भन्ने अभिप्रायले हामी सबै साथीहरू सल्लाह गरेर यहाँ योगदान दिन आएका छौँ। यसमा सेवामा रहँदा पनि राष्ट्रको गौरवशाली सुरक्षा निकायको कर्मठ कर्मचारीको हैसियतले कार्य।
आज जुन खालको यहाँ श्रमदान गरियो नि, यो गर्दाखेरि साँच्चै नै हो त अब हामीले एउटा गौरवको पहिचान बन्दैछ।
धन्यवाद। म
सरको परिचयबाट
अवकाश प्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक मानबहादुर रजाली। अहिले म नेपाल पूर्व सशस्त्र प्रहरी सङ्घको सल्लाहकारमा रूपमा कार्यरत छु। मैले यो धुर्मुस सुन्तली फाउन्डेसन आयोजनामा को लागि हामी धेरै पहिल्यैदेखि नै आत्मीयदेखि नै सम्झिरहेको कुरा हो, तर पछि आएर फेरि हाम्रो सङ्घले जानुपर्छ, सामाजिक क्रियाकलापमा संलग्न हुनुपर्छ भन्ने मान्यता अनुसार हामी आयौँ। हामीले 30 वर्षसम्म सरकारको नोकरी खाएर हामीले 30-20 वर्ष जनताको सेवा गर्दा त हामीले थाकिएन भने अब थकान हामी थाकेको होइन, हामीले रेस्ट गरेको मात्रै हो। त्यसले गर्दाखेरि हामीले यो हामी थकानलाई टाढा राखेर अब हामीले यो हाम्रो चितवन जिल्लामा बन्न गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हामीले पनि किन सहयोग नगर्ने, हाम्रो पूर्व सशस्त्र प्रहरी सङ्घले पनि किन सहयोग नगर्ने, हामी पनि किन सामाजिक सञ्जालमा नहुनु हुने त, किन हामीले सामाजिक कार्यमा किन हामी संलग्न नहुने भन्ने मान्यता अनुसार र हाम्रो यो मान्यताले गर्दाखेरि हामी आयौँ। र मलाई आज के याद आयो भने हामी 2044 सालमा भर्ती भयौँ। भर्ती हुँदाखेरि जुन जोस जाँगर हामीलाई त्यस बेलामा थियो, झरक जुरुक गरेर उठाउने, होसको बेलामा जोस नपुर्याएर काम गर्ने जुन जाँगर थियो, अहिले पनि त्यही जाँगर उत्पन्न भएको कारणखेरि हामी आज यो रङ्गशालामा आएर हामीले आफ्नो सक्दो श्रमदान गर्न सक्दा ज्यादै खुसी लागेको छ। धन्यवाद।
तपाईँहरूको यो श्रमदान चाहिँ निरन्तर रहन्छ अथवा के हुन्छ, अलिकति के सोच बनाउनु भएको छ?
अब हामी यस श्रमदानलाई हामी निरन्तर दिनलाई हामीले आफ्नो टाइम पनि मिलाउनु पर्ने हुन्छ। ठ्याक्कै टाइम मिलाएर आफ्नो सबैसँग सबैलाई समेटेर आउनुपर्ने हुँदाखेरि सबैको घर एक ठाउँमा नहुने र सबैको समस्या पनि एकै किसिमको नहुने हुनाले हामीले यसलाई निरन्तर दिनलाई हामी सल्लाह गरेर मिटिङ बसेर कुन बेला जाने कुन दिन जाने भन्ने सल्लाह गरेर मात्रै हामी यसलाई निरन्तर दिने काम गर्छौँ।
ल, एकदम खुसी लाग्यो। पाउँछु एकछिन है, म टाढाबाट लिन्छु फोटो।
हाम्रो पूर्व सत्रपरी सङ्घले पनि किन सहयोग नगर्ने, हामी पनि किन सामाजिक सञ्जालमा नहुने त, किन हामीले सामाजिक कार्यमा किन हामी संलग्न नहुने भन्ने मान्यता अनुसार र हाम्रो यो मान्यताले गर्दाखेरि हामी आयौँ। र जुन हामीले मलाई आज के याद आयो भने हामी 2044 सालमा भर्ती भयौँ। भर्ती हुँदा
नेपालमै हो, मैले एजेन्सी चलाइरहेको छु, trekking agency, tour agency, Visit Nepal 2020 लाग्यो। अनि त्यसपछि हिजो सौरामा आएको थियो, सौरामा कार्यक्रम पनि थियो, होटल सञ्चालन गरिरहेको छु ठमेलमा। अनि त्यही भएर यहाँ पास भएर जाउँ।
हजुर कोही कोही हामी बस्ने हो।
कोही पुरुष बसौँ, कोही के गरौँ न त। हामीले त ऊ भाइहरूलाई दिएन, नभए एकजना भाइलाई।
एउटा बरु धेरै अलमल नगरौँ है। के हो झिन्टिङ र मिन्टिङ हेर्नु सर,
अनि त्यस्तै गर्ने फोटो राम्रो आउँछ कि।
पक्नै पक्नु है, झिन्टिङ र मिन्टिङ भयो कि ल। दाजु यो फोटो रिसिप्ट यसले नै स्मार्ट पारिदियो नि त। हजुर thank you.
Welcome.
अब यो भाइरल हुन्छ कि भाइरल त भइ नै सक्यो। पुरै आरके दराई, Rajkumar Darai, RK Darai, voice of Darai, RK Darai.
राजकुमार Darai voice भनेर सर्च गर्नुहोस् न। ल ठिक छ।
हजुर।
हामीहरूले पनि सन्तुष्टि गर्ने सफल पायौँ कि हाम्रो साथीहरू
त्यो उमेरमा 55-60 वर्षको कतिपय आउँछौँ नि, तैपनि त्यहाँ देख्दाखेरि।
सन्तुष्ट भयो उहाँहरू।